रवि लामिछाने त्यति खुलेर मलाई सरकारले केही गर्न सक्दैन भनेर चाहिँ त्यत्रो आँट र हिम्मत देखाएर कसरी हिँड्नु भएको छ त?
सरकारसँग उपकरण।
सरकार भनेको को हो? मन्त्री मात्रै हो त हाम्रो देशको नागरिक? हामी पनि हौ नि, हामी पनि जिम्मेवार नागरिक हो।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा समसामयिक सामाजिक, आर्थिक, राजनैतिक र अहिलेका जल्दा बल्दा ताता इस्युमा डिबेटका लागि हामी दुईजना अतिथिका साथमा उपस्थित भएका छौँ। आज हामीसँग दुईजना महिला नेत्रीहरू, फरक दलबाट प्रतिनिधित्व गर्ने महिला नेत्री आजको हाम्रो गेस्ट हुनुहुन्छ। पछिल्लो समय यो मुलुकमा एकपछि अर्को सङ्कट आइपर्दा केही दिन अगाडि मात्रै बाढी, पहिरो र डुबान दुई दिनको अविरल वर्षाका कारण यति बेला मुलुकमा एउटा फेरि ठुलो सङ्कट आइपरेको छ। यति बेला आम नागरिकहरू चाडपर्वको मुखमा यो पीडामा बाँचिरहेका छन् र अहिले इन्फ्रास्ट्रक्चरहरू भत्ताभङ्ग भएको स्थिति देखिन्छ। 11 अर्बभन्दा बढीका संरचनाहरू ध्वस्त भएको स्थितिमा सरकारकै तथ्याङ्कले बाहिर देखाएको छ र 200 भन्दा बढी नागरिकले यो बाढी पहिरो दुई दिनको अविरल वर्षा र वर्षा पश्चात आएको बाढी पहिरोका कारणले ज्यान गुमाउनु पर्ने स्थिति आएको छ। र यति बेला सरकारको खोजी सत्ता पक्षका दलहरू, मन्त्रीहरू, प्रधानमन्त्रीदेखि लिएर अन्य मन्त्रीहरूको खोजी राजधानी काठमाडौँमै गर्दै नागरिकहरूले यति बेला आक्रोश भने पोखिरहेका छन्। राजधानीवासी नै पीडितहरूले अहिले आफूले राहत नपाएको विषय बारम्बार उठाइरहनु भएको छ। सरकारले तत्काल उहाँहरूको राहत पुनर्स्थापनादेखि लिएर उहाँहरूलाई एउटा त्यो पीडामा मलम लगाउनका लागि तदारुकता जुन देखाउनु पर्ने हो त्यो हुन सकेन भन्ने आम नागरिकको यति बेला गुनासो देखिन्छ। र यो सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले भनेको छ दुई दिनको पानीले 2/3 बहुमत सरकारको औकात देखाइदियो भनेर उहाँले टिप्पणी गर्नुभएको छ। विशेषतः मनिष झाले अहिलेको यो सरकार जोखिम छ भन्ने पूर्व जानकारी पाउँदा पाउँदै, सूचना पाउँदा पाउँदै पनि संवेदनहीनता, असक्षमता र अकर्मण्यता सरकारले देखाएको भन्ने ठहर रास्वपाले गरेको छ। र उहाँले सँगसँगै अहिले सरकारको ध्यान रवि, बालेन, हर्क र कुलमानलाई लखेट्नमा मात्रै रहेको टिप्पणी उहाँले गर्नुभएको छ। रास्वपा सिङ्गो पार्टीले यति बेला गरेको छ। र अहिले मुलुकमा विभिन्न खालका अन्य समस्याहरू देखा परेका छन्। अब चाडपर्वको समय छ, नागरिकहरूलाई घर जानुपर्नेछ र बीचमा बजारमा कालोबजारी, बजारमा विभिन्न खालका बिचौलियाको बेगबेगी यति बेला देखिन्छ। सरकारले हरेक ठाउँमा निगरानी राख्नुपर्ने र नागरिकलाई जति सकिन्छ सेवा सुविधा दिनुपर्ने स्थितिमा अहिले नागरिक तहमा सरकारको जिम्मेवारी, त्यो दायित्व देखियो या देखिएन, आज हामी यस विषयमा विशेष प्रश्न गर्नेछौँ। र विशेष राजनीतिमा महिलाहरूको भूमिका र महिलाहरूको आकर्षण, महिलाहरूको उहाँहरूलाई दिने अधिकार, उहाँहरूका भनौँ न पार्टीभित्र उहाँहरूको सङ्घर्ष लगायतका कुरामा पनि आज हामी विशेष बहस गर्नेछौँ र समसामयिक अहिले देशको राजनीतिको विषयमा पनि हामी बहस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री, सत्तारूढ दल नेपाली कङ्ग्रेसकी नेत्री माया दङ्गाल र यसै गरी हामीसँग हुनुहुन्छ आमूल परिवर्तन नागरिक पार्टीकी नेत्री कमला हेमचुरी। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
हजुर ठिक।
अब माया चाहिँ यहीँबाट सुरुवात गर्न चाहे। नेपाली कांग्रेस यति बेला सत्तामा छ, एमाले र काङ्ग्रेसको एउटा समीकरण बनेको छ, ठुलो सरकार झन्डै 2/3 नजिकको यो बलियो सरकार भनेर जसरी तपाईँहरूले चित्रण गरिरहनु भएको छ। तर यो सरकारको औकात, हैसियत आज रास्वपाले पनि प्रश्न उठाएको छ, दुई दिनको पानीले देखाइदियो हो, ठ्याक्कै यही स्थिति आएको।
रास्वपाले देखाए जस्तो त हुँदै होइन, होइन? सरकारले आफूले गर्नुपर्ने काम कर्तव्य गरिराख्नु भएको छ नि। दैवी प्रकोप भनेकै यस्तै हुन्छ क्या, एकैचोटि पर्छ, एकैचोटि यस्तो। अब एकै ठाउँ काठमाडौँमा मात्र पानी परेको भए पो सरकारले चारैतिर आँखा लाउनु पर्नेछ, उद्धार गरिराख्नु भएको छ। अब उहाँहरूले त जसरी हुन्छ सरकार ढाल्नेतिर लाग्नु भएको छ नि। उहाँहरूले त धमिलो पानीमा माछा मार्ने एउटा योजना बुन्दै हुनुहुन्छ। रासपा, प्रचण्ड, माओवादी सबैजना उहाँहरू त प्रतिपक्षमा बस्नुभएको, कति बेला सरकार ढालौँला आफै सत्तामा जाउँ भन्ने नियतले त्यस्तो भन्नुभएको हो, त्यो त होइन।
तर सरकारको पूर्व सूचना पाउँदा पाउँदै पनि त्यो तयारी भएन, लापरवाही अत्याधिक भयो भन्ने आम नागरिक, आज विपक्षी दल त थियो, छँदै थियो, नागरिक स्तरबाट पनि त्यो गुनासो छ म्याम।
यसो हो, सरकारले नगरेको त होइन, गरिराख्नु भएको छ। अब एउटा घटना त्यही उहाँ नखुको खोलाको, हजुर हजुर हजुर, त्यही कुरालाई लिएर अब धेरै राम्रो काम गरेकोलाई चाहिँ उहाँहरूले कहिले पनि यो यस्तो गर्यो उस्तो गर्यो भन्नुहुन्न।
नखु खोलाका 4जना।
खालि एउटा नराम्रो अब त्यो गल्ती भएकै हो, त्यहाँ जानु पर्थ्यो, उहाँहरूको ज्यान जोगाउनै पर्थ्यो, जसरी भए पनि उहाँहरूलाई बचाउन सक्नु पर्थ्यो, त्यो त सरकारको गल्ती भएकै हो होइन। त्यही एउटा अब दैवी प्रकोप भनेकै त्यस्तै हुन्छ क्या।
जस्तो अहिले काङ्ग्रेसबाटै गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, उहाँको असक्षमता देखियो, अब उहाँले राजीनामा दिनुपर्छ भन्ने विषय पनि यति बेला उठाइरहनु भएको छ।
हजुर हजुर।
यो बेला भएको हो राजीनामा दिनुपर्ने स्थिति?
होइन, यस्तै सानोतिनो कुरा गल्ती हुन्छ, जसको पनि गल्ती हुन्छ नि। उहाँ रासोपाकै गृहमन्त्री हुँदाखेरि गल्ती भएन, माओवादीकै हुँदा पनि हुँदैन। अब त्यति बेला भूकम्प, महाभूकम्प गएको बेलामा पनि त गृहमन्त्री एकैचोटि सबैजनाको घरमा गएर सबैलाई बचाउन सक्नु भएन होला त, यो त सकिँदैन नि। जहाँ अब बिस्तारै आफूले गर्ने कामहरू संयन्त्र लाएर गरिराख्नु भएको छ नि, हावाको तालमा जे पाए त्यही बोलिदिएर हुन्छ होइन नि। त्यो कुराहरू भइरहेछ। जनताहरू उचाल्ने काम त अनि मिडियाहरूले पनि गर्नुहुन्छ क्या, मिडियाकर्मी साथीहरूले पनि खालि जनतालाई उचाल्ने क्या, उचाल्ने, अनि राम्रो काम गरेको एउटा पनि भन्दै नभन्ने होइन। मान्छेहरू त अहिले एकदम मिडिया मोबाइलमा भए पनि हेरेर बस्नुहुन्छ नि त, नराम्रो राम्रो काम गरेको एउटा पनि प्रचार विज्ञापन नगर्ने, नराम्रो कामलाई चाहिँ एकदम हाइलाइट गरिराख्ने क्या। त्यसैलाई
त्यसो भए मायाजी, अब यहाँले ठ्याक्कै यो प्रश्न मिडियामाथि पनि उठाउनु भयो, यहाँले एउटा दुईटा राम्रो काम ठ्याक्कै भनिदिनुहोस् त, हामी ती जनतालाई उचाल्ने होइन बसाल्ने काम गरिदिन्छौँ। छ प्रश्नको जवाब छ यहाँसँग?
राम्रो काम होइन छ नि। अब किन अहिले दुई तिनजना त्यहाँ खोलामा डुबे भन्दैमा, चारजना त्यसरी बगायो भन्दैमा अरूलाई त बचाउन सफल भएको देख्नुभयो भने सानो बच्चालाई, सानो बच्चा रुँदै गरेको बच्चालाई च्याप्टै निकालेको, त्यो त होइन, नागरिकले होइन
त्यहाँ सरकारभन्दा नागरिक चाहिँ अझ बढी बलियो देखियो। त्यहाँ चणिकलाल तामाङ जस्ता जिफन्ड लगायतले संस्थाहरूले ती नागरिक ती बच्चालाई बचाउने,
त्यो। अब यहाँ सुन्नुहोस्, त्यो यस्तो विपदको बेलामा नि जसले देख्यो जसले भेट्यो उसले पो काम गर्ने हो त होइन र?
तर सरकार देख्दैन भने, सरकार बलियो सरकार 2/3 झन्डै नजिक पुगेको सरकारले देखेन।
सरकार होइन, सरकार भनेको को हो?
सरकारका संयन्त्र छन्, सरकारसँग उपकरण।
सरकार भनेको को हो? मन्त्री मात्रै हो त हाम्रो देशको नागरिक? हामी पनि हौ नि, हामी पनि जिम्मेवार नागरिक हो। हामीले पनि त्यो देखेपछि भिडियो खिच्नको सट्टा हामीले उद्धार गर्न सक्थ्यौँ कि? सक्नु पर्थ्यो नि त। मिडियाहरूले यत्रो कति एक हप्ता अगाडिदेखिको यस्तो हुन्छ हुन्छ मौसमविदले भनेको कुरालाई उहाँहरूले भनिराख्नु भएको थियो, त्यो त धेरै राम्रो काम गर्नुभएको थियो होइन, त्यो त म पनि मान्छु। अनि मैले त म आफै के भन्थेँ भने नि, के पृथ्वी नै झर्न आँट्यो कि क्या हो, न्युजमा जतिखेर त्यही मात्रै आउँछ, एकदम सतर्क भएर बस्नु, यस्तो पानी आउँदैछ, हाँडी घोप्टे पानी आउँदैछ भन्नुहुन्थ्यो। मलाई आफैलाई अचम्म लाग्थ्यो क्या। मैले मेरो श्रीमानसँग पनि भनेँ क्या, पृथ्वी नै झर्छ कि क्या हो, एकदम ठुलै हल्ला छ त भनेर चाहिँ मैले भनेको थिएँ।
तर यति लाग्दासम्म पनि सरकारको पूर्व तयारी चाहिँ
यति होइन होइन, यस्तो हो, पूर्व तयारी भन्दाखेरि पनि अब कमजोर त भएकै हो होइन, गल्ती हो, स्वीकार त गर्नै पर्छ।
अलिक कमजोर देखियो भन्नेमा स्वीकार गर्नुहुन्छ यो कुरा?
किनभने नि त्यो बसलाई चाहिँ अब नाकाबाटै जानै दिनुहुन्न थियो क्या। मेन कुरा 2 दिन मान्छेको जति जे बिते पनि काम उताबाट आउने पनि यताबाट जाने पनि बन्द गरिदिएको भए त्यो बाटोमा त्यस्तो पहिरो गाडी फस्दैन थियो, अनिखेरि आउने जाने मान्छे झ्याप्ले खोला मर्दैन थिए हो त।
ती झ्याप्ले खोलाका ती नागरिकहरू धादिङमा त्यति नागरिकले ज्यान गुमाउनु पर्दैन थियो।
अब यता यता बिपी मार्गको हो, त्यता पनि त अब त्यो त्यस्तो हुँदा हुँदै पानीको बेलामा गाडी लिएर जानु चाहिँ किन के मैले नबुझेको कुरा।
बिपी राजमार्गको
अनि आफै जनताहरू नागरिकहरू आफै सचेत हुनु परेन आफ्नो ज्यानको लागि, आफूले सरकारको बाटो हेरेर हुन्छ भने जे चिजमा पनि सरकारको बाटो हेर्ने हो।
हस्, म आउँछु यहाँसँग। कमला म्याम, अब उहाँले भन्नुभयो जे कुरामा पनि सरकारकै बाटो हेर्ने, नागरिकले स्वतस्फूर्त रूपमा आफू पनि सचेत हुनुपर्छ र एउटा उचाल्ने काम चाहिँ बढी भयो, विपक्षी त सरकार ढलाउनका लागि पनि भनिरहेको छ भन्ने स्थितिमा अब तपाईँहरूलाई चाहिँ के लागिरहेछ? अब तपाईँहरू पनि विपक्षी नै हुनुहुन्छ, अब तपाईँले भनेको कुरा उहाँलाई चित्त नबुझ्ला फेरि, तर आम नागरिकको हिसाबले हेर्नुपर्दा सरकारको सक्षमता या असक्षमता वा तदारुकता देखियो यो बेला?
हजुर हजुर, धन्यवाद। म एउटा नागरिकको हैसियतले म यहाँ बोल्छु, विपक्षीको हैसियतले भन्दा पनि, किन भन्दाखेरि चाहिँ यो देशमा नागरिकको हैसियत के छ भन्ने कुरा हामीले ज्वलन्त देखिराखेका छौँ होइन। राज्यले जनताप्रति गर्ने व्यवहार चाहिँ कति असंवेदनशील छ भन्ने कुराको चाहिँ प्रत्यक्ष हामी चाहिँ दर्शी चाहिँ हामी छौँ होइन। हिजो 2 दिन मात्रै म चाहिँ थापाथली त्यो उसमा सुगमवासी बस्तीभित्र गएर अलिकति त्यो उसको रिहेबिलिटेसनको काम चाहिँ हामीले गऱ्यौँ। त्यहाँ खानेकुरा छैन, त्यहाँ ओढ्ने ओछ्याउने छैन, लुगा छैन, घरभित्र यति बाक्लो चाहिँ हिलो गएर बसेको छ हेर्नुहोस् होइन।
यहीँ काठमाडौँभित्र, यहीँ नजिकै थापाथलीनिर
काठमाडौँभित्र थापाथलीमा बल्खुमा त्यस्तै छ हेर्नुहोस्। यो जति पनि अब सुकुम्बासी बस्तीहरू छ लगायत चाहिँ त्यो खोला किनाराको बस्ती हो, के अरे त्यो चाहिँ त्यहाँ गएर मान्छे बस्नु चाहिँ गलत हो, गलत थियो।
गलत थियो।
तर त्यो बसाउने काम कसले गरेको छ त? राजनीतिक पार्टीहरूले नै उकासेको हो नि त, उचालेर उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ राखेको हो नि त। भनेपछि यस्तो परिस्थितिमा अलिकति मानवता, संवेदनशीलता भन्ने कुरा चाहिँ राज्यको हुनुपर्छ कि पर्दैन?
अहिले राज्यले नै गरिरहेछ, राज्यले नगरे कसले गर्यो त्यसो भए?
होइन होइन, कहाँ गरेको छ खै त? त्यहाँ त कोही पनि राज्यको त उपस्थिति नै देखिँदैन।
मायाजीले भन्नुभयो, माया म्यामले भन्नुभयो सरकार आफ्नो काम गरिरहेको छ, सरकारले उद्धारको काम, राहतको काम
हामी चाहिँ दुई तिनदेखि त्यहाँ गरेका छौँ होइन। अर्को होइन अर्को कुरा यो उद्धार र राहतको काम भन्दा पनि प्रकृति प्रकोप होइन बार बार दोहोरिने चाहिँ यो प्रक्रिया हो हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको के नेपालमा के भइराखेको छ भन्दाखेरि यदि राज्य सचेत हुने, जागरुक हुने, संवेदनशील हुने, एउटा मानवता हुने हो भने यसलाई न्यूनीकरण चाहिँ गर्न सकिन्छ के होला। यसलाई पूर्ण रूपमा चाहिँ यसलाई अन्त्य गर्न सकिँदैन, तर न्यूनीकरण चाहिँ गर्न सकिन्छ। तर त्यो कुरामा राज्य पूर्ण रूपमा चाहिँ चुकेको छ के, किनभने कुनै पनि तपाईँ हेर्नुहोस् पटक पटक चाहिँ यस्ता किसिमका चाहिँ प्रकोप 72 सालको भूकम्पदेखि अहिलेसम्म हेर्नुहोस् न कतिवटा चाहिँ प्रकोपहरू भइसकेको छन् के।
चुकेको छ।
तर चाहिँ यो हुन्छ भन्ने कुरा थाहा पाउँदा पाउँदै राज्यले त कम्तीमा चाहिँ उसका निकायहरूलाई त अलर्ट त राख्नुपर्छ नि त, पर्दैन होइन? नेपाली सेना चाहिँ बसिराखेको छ, प्रहरी प्रशासन बसिराखेको छ, स्थायी सरकारहरू त छन् नि त। ती स्थायी सरकारहरूले त सर्टेन चाहिँ अब प्रक्रियाहरू अपनाएर विभिन्न किसिमका चाहिँ मेजरहरू चाहिँ अपनाएर चाहिँ यो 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 समस्यालाई न्यूनीकरण त गर्न सकिन्छ नि त, गर्न सकिन्छ नि होइन।
तर उहाँहरूले नै अहिले नेपाल प्रहरी, नेपाली सेना लगायतले काम गरिरहनु भएको छ नि, उहाँहरूले गर्नुभयो नि।
तर के होइन, काम त गरिरहनु भएको छ, कस्तो भन्दाखेरि प्रकोपपछि काम गरिरहनु भएको छ के, उहाँहरूको तयारी चाहिँ देखिँदैन के। मुख्य कुरा चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ एउटा सिस्टम स्वरूप होइन हो, अवश्य हो नि त नि।
जस्तो म्याम यो एउटा सिस्टम चाहिँ कोअर्डिनेसन चाहिँ भएन भन्ने प्रश्न चाहिँ उठिरहेको छ। कोअर्डिनेसन हुन सकेन।
अब कोअर्डिनेसन तपाईँको तयारी नै केही छैन के, प्रधानमन्त्रीले स्वीकारेको आफै स्वीकारेको कुरा छ
काठमाडौँबाट जाने गाडी धमाधम रोकिँदैछ, आउने गाडीहरू जिल्लाबाट धमाधम गाडी आइरहेका छन्, ती बिचमा फसिरहेका छन्, अलपत्र परिरहेका छन्,
होइन होइन होइन, अल्पत्र परिराखेको छन्। अनि त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने, कसरी चाहिँ जनतालाई चाहिँ सहज तरिकाले चाहिँ आवत जावत गर्ने वातावरण बनाउने, त्यो कुरामा त के अरे व्यवस्थापन त गर्नुपर्छ नि त नि होइन। प्रकोप भइसकेपछि चाहिँ गर्ने भन्दा पनि पुनर्तयारी चाहिँ त हुनुपर्छ नि त। यहाँ यस्तो भयो भने हामीले यस्तो गर्ने। अहिले चाहिँ तपाईँको जताततै बाटोघाटोहरू चाहिँ बिग्रिराखेको छ, मान्छेलाई आवत जावत गर्न कति समस्या छ। तर चाहिँ कतिपय नेपालका अधिकांश मान्छेहरू अहिले चाहिँ विदेश चाहिँ रोजगारीको लागि जानुपर्ने बाध्यता छ। अनि अहिले विदेश गएका मान्छेहरू चाहिँ अहिले चाडपर्व भनेर स्वदेशमा आइरहेको छन्। उनीहरूको त तपाईँको हेर्नुहोस् त बिचल्ली के छ, बिचल्ली हेर्नुहोस् त उनीहरूको।
घर फर्किनु छ उहाँहरूलाई।
अस्ति चाहिँ तपाईँको अधिकांश मान्छेहरू कसरी आएको छन् हेर्नुहोस् त। उनीहरू बिचराहरू चाहिँ कतिपय मान्छेहरू चाहिँ के अरे टिकट लिएर के अरे रोजगारीको लागि चाहिँ खाडी जाने मान्छेहरू, विदेश जाने मान्छेहरू बिचल्लीमा परेको छन्। अनि यही हो त राज्यको चाहिँ तयारी, चुकेको होइन त
त्यसो भए राज्य चुक्यो, सरकार चुक्यो। जस्तो रास्वपाले भने जस्तै 2 दिनको पानीले यो उहाँको हैसियत देखाइदिएको हो।
हजुर होइन।
त्यसो भए
अब त्यो त मलाई थाहा छैन हेर्नुहोस्, म रास्वपाको पार्टीको मान्छे पनि होइन होइन, मलाई होइन होइन यो कस्तो छ होइन होइन यो कस्तो छ भन्दाखेरि रास्वपाले पनि सत्तामा गएर आफ्नो चाहिँ स्थिति देखाइसकेको छ हेर्नुहोस् होइन।
होइन, उहाँले भन्नुभएको छ यो विरोधका लागि विरोध हो या यो सान्दर्भिक उहाँले भने जस्तो?
त्यसले गर्दाखेरि चाहिँ अब यो रास्वपा एकदम राम्रो, कांग्रेस र एमाले नराम्रो भन्ने पक्षमा चाहिँ म चाहिँ छैन हेर्नुहोस्। तर राज्य सञ्चालन गर्ने दायित्व बोकेर हिँडिसकेपछि पार्टीहरूको जनताप्रति चाहिँ जवाबदेहिता चाहिँ छैन।
म्याम, जस्तो कांग्रेस एमाले अब एक ठाउँमा आइसकेपछि दुई ठुला पार्टीहरू, अब भनौँ न हिजो 32 सिटले एउटा चलायो सरकार, अब तेस्रो पार्टीले चलाउँदा त के देश बन्छ र के देशमा विकास हुन्छ र भन्ने कांग्रेस नै हो, एमाले नै हुन्।
हजुर,
अब दुई ठुला पार्टी आइसकेपछि अझ बढी दायित्व बोध गर्नुपर्ने, जिम्मेवारी बोध गर्नुपर्ने स्थितिमा आज हुन सकेन। उहाँहरूमा एउटा दम्ब चाहिँ बढ्यो कि भन्ने स्थिति आज आएको हो।
होइन होइन, दम्ब बढेको होइन, अब होइन होइन, त्यस्तो पनि होइन, त्यस्तो दम्ब बढ्नु पनि हुँदैन, त्यो बढेको पनि होइन।
हामीलाई कसले छुन सक्छ र हामी?
अब हेर्नु न, सानोतिनो दलहरू मिलेर भागबन्डा अनि त्यो मन्त्रीको लागि त्यस्तै लागि दिन गइरहेको थियो भनेपछि ठुलो दलले त केही गर्ला नि भनौँ, आश गरौँ न, भर्खर त 3 महिना हुँदैछ, धेरै दिन पनि त भएको छैन नि।
मन्त्री प्रधानमन्त्री छुट्याउनमै दिन भइरहेको स्थितिमा
काम त अब चुट्कीको भरमा जादु जस्तो देखाउने त होइन नि त, बिस्तारै काम त भइरहेछ नि। अनि अर्को कुरा नि उहाँले जे भन्नुभयो, थापाथली गएँ, थापाथलीमा यस्तो यस्तो भयो पाएन भन्नुभयो, तर म 10 नम्बर वडाको नागरिक हो होइन।
हेर्नुहोस्, राहत यहीँका नागरिकले पाइरहेका छैन काठमाडौँमा।
म 10 नम्बर वडा बानेश्वर, मेरो शङ्खमूल बुद्धनगर, मेरो त्यही के भन्छ सुकुम्बासीकै छेउमा घर छ होइन। अनि म पनि त्यो पानी परेको बेलामा यसो हेर्न हिँडेको थिएँ। त्यति बेला हाम्रो वडा नम्बर 10मा पर्छ होइन, त्यो सुकुम्बासी, त्यो थापाथली उहाँको 11 नम्बर पर्छ उहाँले भन्नुभएको, मेरो चाहिँ 10 नम्बरमा पर्छ होइन। 10 नम्बरको छेउको सुकुम्बासीमा पुरै डुबेको थियो घर चाहिँ। अब त्यहाँ डुङ्गा पनि ल्याएर उद्धार गरियो होइन, 10 नम्बर वडाकै साथीहरूले लिएर आउनुभयो, जनप्रतिनिधिहरूले डुङ्गा ल्याएर उद्धार गरियो। त्यहाँबाट मान्छेहरूलाई पानीबाट झिकेर ल्याएर यता राखियो। खानेकुरा हामीले डिडिआईमा अर्डर दिएर बनाएर सबलाई प्याकिङ गरेर खानेकुरा सबै ल्याएर, बिहानको खानै खानुभएको थिएन उहाँहरूले, सबैलाई हामीले खुवाएको हो। त्यसपछि बेलुका पनि खाना बनाएर काव्य स्कुलमा पुरा भोज जतिकै बनाएर खुवाएकै हो होइन। अनि त्यसपछि सिरक डसना के छैन, उहाँहरू कसको त्यो भिजेको छ होइन, ओढ्ने ओछ्याउने छैन, खाने छैन, पुरा राहत दिएर चामलदेखि लिएर सबै थोक होइन दिएर हाम्रो वडाले गरिरहेको छ, त्यसलाई गरेन भन्न मिल्दैन होइन। अब त्यहीँ थापाथलीमा 11 नम्बर वडामा हिरालाल तण्डुकार हुनुहुन्छ वडा अध्यक्ष, उहाँले पनि सायद त्यस्तै यहाँ हाम्रो साथी साथी हो, 1 नम्बर क्षेत्र पर्छ त्यो पनि, उहाँ हजुर हो एउटै हो।
10 नम्बर 11 नम्बर एउटै।
अनि उहाँहरू सल्लाह गरेरै सायद गर्दै हुनुहुन्छ होला भन्ने बित्तिकै उहाँले त्यति बेला पानी परेकै बेलामा जानुभयो होला अथवा भोलिपल्ट जानुभयो होला, गर्न चाहिँ गरिरहेको छन्, त्यो नदेखेको हो होइन।
त्यसो भए कमला म्यामले देख्नु भएन उहाँहरूले?
कमला म्यामले अब मैले 10 नम्बर वडाको कुरा गरेँ, 11मा पनि उहाँ 11मा पनि हिरालाल होइन पुग्नु भएन होला, हिरालाल तण्डुकारले पनि त्यस्तो गर्नुहुन्न जस्तो मलाई लाग्दैन, किनभने रामकुमार दाईसँगै सल्लाह गरेर उहाँहरू सल्लाह गरेरै गर्नुहुन्छ होइन सुकुम्बासीहरूलाई।
11मा उहाँहरू त्यो वितरण गरिरहेको बेलामा उहाँहरू पुग्नु।
अनि त्यही भएर मलाई चाहिँ अलिक विश्वास लागेन, किनभने तुरुन्तै उहाँले देख्नुभयो होला, तर त्यो पछि चाहिँ गर्नुभयो होला मलाई लाग्छ। अहिले तुरुन्तै फोन गरेर सोध्ने कुरा आउँदैन, तर 10 नम्बर वडाको सुकुम्बासीलाई चाहिँ मेरो आँखाले देखेको हो, उहाँहरूलाई सोध्नु भए पनि हुन्छ सुकुम्बासी।
त्यसो भए कमला म्यामले यसमा के भन्नुहुन्छ?
अब थाहा छैन मलाई उहाँहरूले अब कहाँ कहाँ गरिराख्नु भएको छ, तर
सहयोग गरेको ठाउँमा तपाईँहरूले देख्नु भएन, राज्य सरकार स्थानीय तह
होइन अब हामी जहाँ गयौँ होइन, जहाँ गयौँ त्यहाँको चाहिँ अब वस्तुगत स्थिति चाहिँ प्रत्यक्ष आँखाले देखेर नि हामीले अब त्यो अलिकति चाहिँ त्यो अब उनीहरूको त्यो माटो फाल्नको लागि होइन, अब त्यो घर सफाइ गरिदिन लाग्ने, घर सफाइ गर्नको लागि हामीले काम गऱ्यौँ होइन, काम गऱ्यौँ।
हिलाम्मे त्यो।
तर त्यहाँ चाहिँ अब खै अब सरकारको उपस्थिति चाहिँ त्यहाँ देखिएन, अन्त गरेको भए हामीलाई थाहा छैन होइन। त्यहाँ चाहिँ अब मान्छेहरूको बिजोग छ कि बिजोग छ हजुर।
जस्तो अब कमला म्याम, यसमा यहाँले भन्नुभयो 72देखि हामीले थुप्रै यस्ता भूकम्प, भुइँचालो, बाढी हामीले देख्यौँ। जाजरकोटमा केही दिन अगाडि पनि यसै केही महिना अगाडि गएको थियो। अहिले पनि त्यहाँका नागरिकले राहतका लागि कुरिरहेको स्थिति पनि हामीले पटक पटक पाएका छौँ। यो नियति हो या अहिले त केपी शर्मा ओली प्रधानमन्त्री भिजनरी नेता भनेर उहाँले जसरी भनिरहनु भएको छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेसको ठुलो समर्थन छ। अब उहाँहरूले पनि के यो नियति नै हो या उहाँहरूको असक्षमता हो
होइन, यो देशकै अब के भन्ने अब राज्य सञ्चालन गर्ने जुन वर्ग जन्मिया छ नि, हिजो आन्दोलन सङ्घर्षमा चाहिँ अब नेताहरूले ठुलै योगदान दिनुभएको परिवर्तनको लागि होइन, अब त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन।
राजनीतिक परिवर्तनका लागि?
अब उहाँहरूकै योगदानले गर्दाखेरि अहिले देशमा लोकतन्त्रको अभ्यास भइराखेको छ, हामी यसरी बोल्ने स्वतन्त्रता पाइराखेका छौँ होइन। तथापि यो देशले के चाहेको थियो त, आम जनताले के चाहेका थिए त, त्यो राजनीतिक परिवर्तन पछाडि चाहिँ जुन एउटा आर्थिक सामाजिक होइन विकास, विभेदको अन्त्य, उत्पीडनको अन्त्य जनताले चाहेका थिए नि, त्यसमा चाहिँ पार्टीहरू चुकेका छन् र सत्तामा गइसकेपछि बडो दुःखद स्थिति छ कि अब उनीहरूले ती जनताका चाहिँ जुन एउटा मर्म भावनाहरूलाई सम्बोधन गर्ने भन्दा पनि कुल्चिने काम चाहिँ बढी गरिराखेका छन् कि।
त्यो परिवर्तन पछाडि
किन भन्दाखेरि तपाईँको यी सबै कुराहरू चाहिँ राजनीति भन्ने कुरा माध्यम हो होइन। जनताले चाहेको त आर्थिक सामाजिक विकास हो, उत्पीडनबाट अन्त्य हो, होइन? त्यतापट्टिको दिशातर्फ राजनीतिक पार्टीहरू जुन तरिकाले जानुपर्ने थियो, तर दुःखको कुरो चाहिँ झन् अपराधीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारमा लिप्त हुने, होइन, अनि अन्याय अत्याचारलाई चाहिँ नजरअन्दाज गर्ने। अहिले हेर्नुहोस्, एउटा मान्छे कुटिन्छ, एउटा मान्छे बलात्कृत हुन्छ, अनि राज्यमा गएर चाहिँ उजुरी दिँदाखेरि ती उजुरीहरूको सुनवाई हुँदैन। हेर्नुहोस्, 2 दिन अगाडि मात्रै हाम्रो पार्टीको चाहिँ एकजना भाइले त्यहाँ चाबेलमा चाहिँ कुटाइ खानुभयो क्या, हेर्नुहोस् है। अनि त्यहाँ चाहिँ अब त्यो प्रहरी प्रशासनले त्यो कुट्ने मान्छे, कुट्ने पनि कस्तो भन्दाखेरि चाहिँ तपाईँको एउटा बच्चालाई कुकुरले लखटिरहेको रहेछ। अनि त्यो लखटिरहेको छ त म यसरी चाहिँ घरपालुवा कुकुरलाई किन बाहिर छाडा छोडिदिएको होला, यसरी बच्चालाई टोक्यो भने त राम्रो हुँदैन भनेर चाहिँ उहाँ चिच्याउँदै हुनुहुन्थ्यो अरे। अनि घरपेटी आएर यो मेरो कुकुर हो, तैँले के गर्छस्, मैले जहाँ छोडिदिए पनि भनेर उल्टो हेलमेटै हेलमेटले हानेर कुटेछ हेर्नुहोस् घरपेटीले। अनि अब यत्रो 4-5 दिन भइसक्यो, जब चाहिँ उजुरी परिसकेपछि त त्यो मान्छेलाई समातेर कारवाही प्रक्रियामा जानुपर्छ नि त। अब अहिलेसम्म चाहिँ अब दबाब, हामीले दबाब दिइराखेका छौँ, हेर्नुहोस्, समाउनु पर्यो होइन, कारवाही गर्नु पर्यो भनेर दबाब दिइराखेका छौँ, तर पनि सुनवाई हुँदैन।
छ त प्रहरी प्रशासन कानुन छ।
हेर्नुहोस्, यो त प्रतिनिधिमूलक घटना हो। यस्ता घटना त समाजमा कति घटिराखेका छन्, कति घटिराखेका छन् कि हेर्नुहोस् होइन है।
तर जस्तो कमला म्याम अघि उहाँ माया म्यामले भन्नुभयो, एउटा भाष्य चाहिँ अहिले जताततै देखिन्छ।
हजुर
हुन त हामीलाई पनि यो देश एकदमै राम्रो भएको छ, कांग्रेस एमाले मिल्दा त अहिले चमत्कार भयो भनिदिने मन थियो हामीलाई पनि यही क्यामेरा अगाडि, तर त्यो हुन सकेन, त्यो कता कताबाट खुस्किरहेकै स्थिति देखिन्छ।
हजुर हजुर हजुर, एकदमै
तर उहाँले भने जस्तो यो देशमा साँच्चै केही नभएको हो त, केही पनि राजनीतिक दलका अहिलेका सरकारले कामै नगरे हो त, उहाँले केही पनि एउटा नै नथप्या हो कि काम नै गर्न सक्नु भएन भन्ने मात्रै गलत गतिविधि मात्रै विरोधका लागि विरोध गर्नेहरू उहाँहरूको काम छैन, जसरी केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको थियो। यही स्थिति हो, अब विरोध मात्रै गर्ने
होइन, विरोधको लागि विरोध गर्ने होइन, राम्रो कामको समर्थन पनि गर्नुपर्छ होइन। किन भन्दाखेरि मैले भनिहालेँ नि त, हिजो आन्दोलनको बेलामा जुन किसिमको चाहिँ सङ्घर्षमा उहाँहरू हुम्मिएर राजनीतिक परिवर्तनको लागि काम गर्नुभयो, त्यसको लागि त उहाँहरू त आदरणीय नै हुनुहुन्छ नि, सम्मानित हुनुहुन्छ नि। तर दुःखको कुरो जुन राज्यमा गइसकेपछि, सत्तामा गइसकेपछि जुन किसिमको चाहिँ गतिविधिहरूमा उहाँहरू संलग्न भएर हिजोको चाहिँ जुन एउटा जनतालाई गरेको प्रतिबद्धता हो, त्यो प्रतिबद्धता बिर्सिएर फेरि पनि हिजोकै स्थितिमा चाहिँ उहाँहरू फर्किनुहुन्छ भने त अनि देश कसरी अगाडि बढ्छ त? बढ्दैन नि त। म चाहिँ रास्वपाले जस्तो चाहिँ आरोप लगाएर म बोल्दिनँ होइन, किन भन्दाखेरि अब दुई तिहाईको सरकार नाङ्गियो भनेर चाहिँ म भन्दिनँ होइन, 2 दिनको पानीले नाङ्गियो भनेर भन्दिनँ। तर एउटा किन भन्दा लिडरसिप भन्ने कुरा त होइन, त्यो त धेरै मान्छेहरूले विश्वास गरेर बनेको चाहिँ एउटा हैसियत हो नि त होइन। भनेपछि त त्यो विश्वासलाई त कायम राख्ने काम त गर्नुपर्ने थियो नि त नेताहरूले।
कायम राख्नु पर्यो।
तर चाहिँ उल्टो झन् अपराधीहरूलाई संरक्षण गर्ने होइन, अराजक स्थिति सिर्जना गर्नको लागि चाहिँ टेवा दिने। अब यत्रो हेर्नु सहकारी काण्डहरू घटिराखेका छ, अब मान्छेहरूले चाहिँ कति अन्यायहरू भोगिराखेका छन्, उत्पीडनहरू भोगिराखेका छन्। तर चाहिँ जुन एउटा राज्य संयन्त्रलाई जुन किसिमले एउटा परिचालन गरेर ती जनताहरूलाई चाहिँ न्याय दिनको लागि काम गर्नुपर्ने हो नि त, त्यसमा त संवेदनशीलता त छैन नि त।
जस्तो म्याम अब उहाँले सहकारीको विषय उठाइहाल्नुभयो, सहकारीको पीडितलाई, सहकारीबाट पीडित बनेका पीडितको पक्षमा कांग्रेस विपक्षमा आउँदा यसरी खम्बासरी उभियो र अहिले आउँदा त्यो राजनैतिक स्वार्थकै लागि हो कि भन्ने पनि प्रमाणित हुँदैछ।
त्यो
आज ती सहकारी पीडितहरूले एउटा तपाईँहरूले भनेको छानबिन समितिले न्याय पाए त?
खै अब सरकारमै जानको लागि त विरोध गरेको जस्तो त मलाई लागेन होइन।
अनि हिजो विपक्षमा हुँदा तपाईँहरूले उठाइदिनु भयो, अहिले सिद्धियो त्यो विषय।
विपक्षमा हो त, त्यो विषय सिद्धिनु हुँदैन नि, छानबिन भइरह होला नि, छानबिन भइरह होला नि।
चाडपर्व आउँदैछ, दसैँ आउँदैछ,
हामीले हेर्दाखेरि पो त्यो चुपचाप बसे जस्तो, हामीले काम नगरे जस्तो देखिरहेछौँ, तर काम गरिराख्नु भएको होला नि सिआइबीहरू, उहाँहरूको काम हो नि त्यो त, हाम्रो काम होइन नि त त्यो त। छानबिन गर्ने अब के हो के हो नि उहाँहरूको त आइरहेछ त, दिनकै आइरहेछ त न्युज। 2 दिनमा 2 दिनको पानीले 2/3 सरकार ढालिदियो भन्नेको पार्टी हामीले देखेको होइन र।
गृहमन्त्री नै चाहिन्छ, गृहमन्त्री नै चाहिन्छ भनेर जाने, आफ्नो जम्मै कर्तुतहरू लुकाउन ढाकछोप गर्न जाने, अनि त्यहाँदेखि अरू के चाहिँ काम गर्नुभयो र उहाँले पनि? त्यही त हो नि, अर्कालाई भन्न सजिलो छ। अहिले त उहाँहरू मिलेर कसरी हुन्छ दुई तिहाईको सरकार ढाल्न पाए हुन्थ्यो। प्रचण्ड आफै लाग्नु भएको छ क्या सरकार ढाल्नलाई। केपीजी उहाँ जानुभयो नि, केपीजी उहाँ प्रधानमन्त्री उहाँ के अरे अमेरिका जाँदा, अनि उहाँ चाहिँ यहाँ शेखर दाईसँग मिलेर सरकार ढाल्नतिर कसरी हुन्छ फकाउँदै हुनुहुन्थ्यो अरे क्या।
अमेरिका।
त्यस्तो त्यस्तो गर्ने, जहिले पनि सरकार ढाल्ने। अब हेर्नु है, यता खुसी भएर बस्नुपर्ने, ल हामी प्रतिपक्षमा बस्छौँ, तिमीहरू ठुल्ठुला दल भएर काम गर, अब देशको लागि जनताको लागि राम्रो काम गर भनेर भन्नुपर्ने ठाउँमा गल्ती भयो भने औँल्याउने छँदैछ, प्रतिपक्षको काम हो। त्यो गर्न छोडेर जहिले पनि सरकार ढाल्ने र बनाउने मात्रै काम हुन्छ यो देशमा।
त्यसमै प्रचण्ड रास्वपा अझ पनि सरकार यो कसरी ढाल्न सकिन्छ त्यसकै रणनीतिमा हुनुहुन्छ।
कसरी ढाल्न सकिन्छ भनेर खेरमै लागिराख्नु भएको छ नि, हो नि, त्यसमै लागिराख्नु भएको छ। यो त राम्रो काम होइन। जनताहरू सबैजनालाई मूर्ख बनाइराख्नु भएको छ रास्वपाको सभापतिज्यूले। एकदमै जति आफूले गल्ती गरे पनि ठुल्ठुलो स्वरमा बोलिदिने, ठुल्ठुलो स्वरमा बोल्दैमा आफ्नो ढाकछोप हुन्छ र ठगेको त्यत्रो आइरहेछ। रोशनी गुरुङले बयान दिनुभएको होइन, खोइ त उहाँले त्यो पनि हामी जस्तो भयो अरू जस्तो भए त लाजले बोल्नै सक्दैन थियो होला सायद। उहाँ त के हो के हो नि, मान्छे नै चतुर हो के, त्यही भएर मलाई त अचम्म लाग्छ रास्वपाका सभापति।
तर यो सहकारी प्रकरणमा सरकार डरायो, त्यसो भए रविसँग सरकार डरायो या रविजी सरकारसँग डराउनु भयो?
सरकार नै होइन होइन, डराउनु सरकार डराएको होइन, अब बिस्तारै आउँदैछ क्या, पालो आउँछ नि त।
वनस्थलीको त्यो भिडले सरकार डरायो। खै छविलाल जोशी पक्राउ पर्छन्, जीवी हराउँछन्, रविसँग डराउँछ सरकार, त्यसो भए सहकारी पीडितले न्याय पाउँछ?
छविलाल जोशी होइन होइन, सहकारी पीडितलाई त न्याय दिनै पर्छ जसरी भए पनि। अर्को काण्ड मैले हिजो भर्खर सानो सुनेको थिएँ नि, जीबी राईको एउटा साथीलाई समात्यो रे, उहाँले बयान दिनुभएको अरे होइन, पोखरामा 2-3 वटा घर छ अरे उहाँको नाममा किनिदिनु भएको जीबी राईले, प्रेमिका हो कि को हो होइन, आएको थियो।
पूर्व प्रेमिका भन्ने आएको थियो बाहिर।
हो त्यो घर बेचेर भए पनि असुल गर्नुपर्छ। बिचरा ती पीडितहरूको मकै पोलेर गिटी कुटेर होइन कति दुःख गरेर बुढेसकालमा आरामले सुतेर खाउँला, बच्चा बुच्चीलाई पढाउँला भनेर राखेको पैसा, आफू बिरामी हुँदा उपचार गरौँला भनेर राखेको पैसा त्यति सजिलै खानु पाइन्छ? कहाँ पाइन्छ? पाइँदैन नि। यो त जसले सरकारले त अब प्रतिवेदन बुझाइसकेपछि उहाँ अब निकायहरू हुनुहुन्छ, अधिकारीहरू को को हुनुहुन्छ, उहाँहरूले छानबिन गर्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला, तर पक्कै पनि उम्किनुहुन्न होला मेरो विचारमा।
अब यसको जिम्मेवारी त सरकारको होइन आज,
मलाई आफूलाई जहाँसम्म लागेको गर्नै पर्छ, जसरी भए पनि गर्नै पर्छ।
त्यसमा सरकारले कारवाही गरेर छोड्छ।
कि सरकारले दिनु पर्यो नि त त्यो सहकारी पीडितहरूको पैसा सबै ऋण लिएर हुन्छ कि विदेशबाट ऋण लिएर हुन्छ कि नेताहरूको आफ्नै घर बेचेर हुन्छ कि कसरी हुन्छ, दिनु पर्यो, नभए अपराधीलाई कारवाही गर्नु पर्यो, जसरी हुन्छ गर्नुपर्छ नि। सरकारमा जानलाई मात्रै लुछाचुडी गरेर त भएन।
तर अहिले कतिपयले के भन्न थाल्यो भने रवि, जीवी, छवि कसैलाई पनि यो सरकारले कारवाही गर्न सक्दैन, यो 2 दिन समात्ने हो।
सक्दैन भने सरकारले आफ्नै घर बेचेर सबै सहकारी पीडितलाई हेर्नु पर्यो। सहकारी पीडितलाई त जसरी भए पनि न्याय दिनु पर्दैन भन्नु त भाइ, दिनुपर्छ कि हामीसँग भए पनि चन्दा उठाएर ल सबै जनतासँग एक एक सय रुपियाँ उठाएर भए पनि एक एक रुपियाँ उठाएर हुन्छ कि जसरी हुन्छ हामी त तयारी छौँ सबैसँग। ल यो घरै पछि उठाएर भए पनि सहकारी पीडितलाई चाहिँ न्याय दिनुपर्छ मेरो विचारमा। त्यस्तो दुःख गरेर राखेको पैसा
त्यसमा ती पीडकहरूलाई के गर्ने? आज पैसा हामीले उठाएर दिँदा ती पीडकहरू, जीवी दाईहरू, महाठगहरू
पीडकहरू उनीहरूलाई महाठगहरूलाई त जिन्दगीभरि जेल नछोड्ने, जेलमा राखिदिने।
छोडिदिने त्यसो भए?
जेलमा राखेर पनि त उहाँहरूले अब पैसा त दिनुहुन्न होला, जेलमा बस्ने कति वर्ष हो, त्यसपछि निस्केपछि सकियो होला, मिना हुन्छ होला नि त कति। अब त्यही भएर मैले भनेको जनतासँग उठाएर भए पनि सरकारसँग आफूले एक मुष्ट दिएर कसरी हुन्छ क्या, उहाँहरूलाई चाहिँ दिन पाए हुन्थ्यो। मलाई त त्यस्तो माया लागिरहेको छ, ती सहकारी पीडितको चाहिँ धेरै माया लागेको छ। एक ठाउँमा दुई ठाउँमा होइन रहेछ त, फेरि नेपाल अधिराज्यभरि सहकारी
हेर्नु, 87 अर्बभन्दा बढी रकम सहकारीकै पैसा,
चलाउनेहरू त सबै मिलिमिली सल्लाह गरेरै खानैतिर सहकारी खोलेका हुन् कि के हो यो? सहकारी जति जम्मै मिलेर सहकारी नाम मात्रै सहकारी क्या, सहकार्य गर्ने त्यो पैसाले त अब सहकारी 10 जना मिलेर खोल्दै थियो क्या सुरुमा, त्यसपछि 25 जना आफ्नै घरको भकारी बनाए क्या त्यो।
सहकारी आफ्नै घरको भकारी बनाए उहाँहरूले। रविजीले हिजो मात्रै चितवनमा त्यहाँ आफ्ना मतदाताहरूसँग एउटा प्रश्नोत्तर कार्यक्रममा के भन्नुभयो भने काङ्ग्रेसमा जति सहकारी ठगहरू कसैमा छैनन्, आज काङ्ग्रेसै सबैभन्दा बढी सहकारी ठगहरू काङ्ग्रेस पार्टीमा छन् उहाँले भन्नुभएको छ।
त्यही त सहकारी ठगहरू
जेलमा गए, आज उहाँले दिएको पार्टीलाई दिएको पैसा अब सभापति त्यसका अध्यक्ष पनि ठग हुन्छ नि त भनेर उहाँले प्रश्न उठाउनु भएको छ।
होइन होइन, ठिकै छ त। सहकारी ठग काङ्ग्रेसमै छन्, एमालेमै छन्, माओवादीमै छन् भने कसैलाई पनि छोड्नु भएन क्या।
काङ्ग्रेसमै छन् भने पनि उहाँलाई पनि कारबाही हुनु पर्यो क्या। म काङ्ग्रेस पार्टीको मान्छे हुँ भनेर, काङ्ग्रेसको कार्यकर्ता हुँ भनेर म काङ्ग्रेसलाई बचाउ छैन, जसले ठगेको छ त्यो मान्छेलाई कारबाही हुनुपर्छ, चाहे जोसुकै होस्, मन्त्री होस् कि सांसद होस् कि जोसुकै होस्, म चाहिँ त्यो भन्छु क्या।
बचाउ गर्नुपर्ने जरुरी छैन। तर हाम्रो जस्तो देशमा म्याम, जस्तो अर्को एउटा पनि ठग, त्यो पनि ठग, म पनि ठग, तिनजना ठग एक ठाउँमा मिल्यो भने त्यसपछि त्यो सबै कुरा सिद्धियो।
सिद्धियो। त्यही त, त्यही रासोपाको भनाइ नै त्यही हो त, तैँले ठगेको त्यत्रो ठगिस्, जनतालाई केही भएन, मैले यति ठग्दा के भयो भन्ने उहाँको पनि भनाइ त्यही त हो नि।
आज यही स्थिति देखिया छैन।
त्यही भनेर त उहाँ ठुल्ठुलो स्वरले बोल्दै हिँडिराख्नु भएको छ नि। त्यस्तो होइन, सबैलाई कानुन
त्यसमै देशमा विधि छ, कानुन छ। आज आफ्नो पार्टीको नेता जस्तो तपाईँहरूको पार्टीभित्र पनि अहिले नाम आइरहेको छ, धनराज गुरुङहरू, एमालेभित्र नाम आइरहेको छ, माओवादीभित्र नाम छ, उहाँहरूलाई कारवाही पहिला त आफ्नो पार्टीबाट सुरुवात गर्यो भने भोलि उहाँले भन्ने मौका पाउनुहुन्थ्यो।
होइन। अर्को कुरा मैले सुनेको, धनराज गुरुङले त मलाई कारबाही गर भनेर भन्नुभएको छ नि होइन, र सांसद भवनमै भित्रैबाट संसदमै रोस्टममै भन्नुभएको छ होइन, भन्नुभएको छ मलाई छानबिन गर, म यदि त्यसको त्यो म जिम्मेवारी लिन्छु, म निर्दोष छु भने मलाई निर्दोष भनेर कायम गर, होइन भने म दोषी छु भने मलाई कारबाही गर भनेर धनराज गुरुङले भन्नुभयो। त्यही कुरा रविजीले त कहिले पनि भन्नु भएन, मलाई कारबाही गर, ल म जान्छु कस्टडीमा, मलाई छानबिन गर, त्यसपछि म निर्दोष हुँ भने 84 मिसन 84 लिएर हिँडिराख्नु भएको छ। अनि मिसन 84मा चाहिँ के भन्दै जानुहुन्छ, एमाले काङ्ग्रेस माओवादी खत्तम पार्टी, यिनीहरूले केही गरेनन्, देशको लागि केही गर्नै सकेनन्, त्यही भएर म आएको, म त अब देशमा उथल पुथलै गरिदिन्छु, देशका जनतालाई अब विदेशै जानबाट रोक्छु, सबै घरमा सुती सुती खान पाउने बनाइदिन्छु भन्दै जानुभयो होला नि त भोट माग्न। अब टिभीमा 2-4 दिन घोक्रो कराएर, घोक्रो दुखुन्जेल कराएर कति न उद्धार गरे जस्तो गरेर, अनि हो न हो बिचरा जनताहरू त सबैजना एकदम निर्दोष हुनुहुन्छ क्या, जनता हाम्रो नागरिक, नेपालको नागरिकहरू त एकदम सोझो हुनुहुन्छ क्या, उहाँहरूले पत्याउनु भयो नि त। त्यही पत्याएपछि उहाँहरूलाई त्यत्रो भोट दिएर पनि पठाउनु भयो, दिएपछि फेरि के गर्नुभयो उहाँले देख्नुभयो नि, प्रचण्डसँगै काँधमा काँध मिलाएर केपी बासँगै काँधमा काँध मिलाएर जानुभएको होइन। खै त म प्रतिपक्षमा बस्छु, यिनीहरूलाई सरकार चलाउन दिन्छु, त्यसपछि यिनीहरूको गल्ती कमजोरी म बाहिरबाट औँल्याउँछु, तपाईँहरूले मलाई साथ दिनुपर्छ, म सडकबाट कराउँछु भनेर खै भन्नुभयो त। अनि किन जानुभयो त गृहमन्त्री बन्नु?
होइन, यो काङ्ग्रेस र रवि जब आउनुभयो निर्वाचन पछाडि 6 महिना उहाँले पार्टी खोल्नु भएको थियो, 19 सिट जति ल्याएर संसदमा उहाँहरू आउनुभयो। त्यसपछि काङ्ग्रेससँगैको टकराव चाहिँ यो किन पर्यो? उहाँहरूसँगको काङ्ग्रेसलाई चाहिँ अझ बढी
अहम
किन चाहिँ तपाईँहरूलाई डर पैदा भएको काङ्ग्रेसलाई?
छैन छैन, अब
84मा काङ्ग्रेसलाई नै सिद्ध्याउँछ राष्ट्रपाले भन्ने लाग्यो।
रासोपाले गरेको गल्तीलाई औँल्याएको हो नि, रासोपालाई पार्टीलाई औँल्याएको हो र मान्छे गल्ती गरेको मान्छेलाई हामीले अब काङ्ग्रेसले चुप लागेर हेरेर बस्ने त, यत्रो सहकारी पीडितहरू आइरहेछन्, यत्रो रुवावासी छ, आन्दोलन गरिरहेछन्, अनि सरकार काङ्ग्रेसले बहुमत धेरै सबैभन्दा बढी मत ल्याएको पार्टी त काङ्ग्रेस हो नि त, अनि जनता रोको हेरेर बसिरहेकोस् त, कुरा नउठाओस् काङ्ग्रेसले, के गरेर बस्ने त?
त्यसमै कमला म्याम, अब यो सहकारीको विषयमा जसरी उहाँले भन्नुभएको छ, सरकारले सबलाई कारवाही गरेर देखाउँछ, चाहे आफ्नो पार्टीमा होस्, चाहे एमालेमा होस्, चाहे माओवादीमा होस्, रास्वपामा होस्।
हजुर,
तपाईँ देख्नुहुन्छ कारवाही हुन्छ?
सम्भव छैन, त्यो सम्भव छैन। किन भन्दाखेरि चाहिँ तपाईँको यो होइन छ संयन्त्र थुप्रै छ, सरकारले चाह्यो भने सक्छ, ऐन कानुनहरू संयन्त्रहरू सबै छन्, तर समस्या कहाँ छ भन्दाखेरि चाहिँ जति पनि यस्ता काण्डहरू भइरहेको छन् त्यो काण्ड तलबाट भएको छैन क्या, माथि माथिबाटै भएको छ हेर्नुहोस् होइन।
किन छैन सम्भव? सरकारसँग संयन्त्रहरू छन्, सरकारले चाह्यो भने किन सक्दैन?
अनि त्यो माथि माथिबाट भएको काण्डलाई अब एकैचोटि चाहिँ पर्दाफास गर्ने हो भने लहरो तान्दा पहरो घर्किन्छ हेर्नुहोस् होइन।
ए त्यसो भए त्यसका ती हाँगा बिगाहरू
हाँगा बिगा धेरै छन् के हेर्नुहोस् होइन, त्यसको एउटा नेक्सस छ होइन, नेक्सस त त्यो तपाईँको जे जति पनि अहिले अब अपचलनहरू भएका छन् त्यो अपचलनहरू चाहिँ सामान्य मान्छेले गरेको होइन नि त, त्यो त तपाईँको कुनै न कुनै रूपमा ती ठुला ठुला अब नेताहरू, ठुला ठुला मान्छेहरू जसको चाहिँ राज्यमा पहुँच छ ती व्यक्तिहरूको चाहिँ सम्बन्धबाट चाहिँ यी सबै कुराहरू भएको छन् क्या।
त्यसमा कसैको आड बिना उहाँहरूले गर्नु भएको होइन, आड चाहिँ छ।
छैन छैन, छ आड छन् त नि तपाईँको, आड छ नि त। देवकुमार नेपालीलाई चाहिँ एमाले कसरी टिकट दियो होला त, ल भन्नुहोस् त। उसँग स्रोत साधन नभएको भए, उसले पार्टीलाई चाहिँ सहयोग गर्न सक्ने अवस्था नभएको भए चाहिँ ढोरपाटनको मेयर दिन्थ्यो होला? दिँदैन थियो नि त नि। यही हो तपाईँको, मैले एउटा सानो इक्जाम्पल दिएको। सबैको चाहिँ तपाईँको त्यो अब यस्ता खालका चाहिँ अपराधहरू अपचलनहरू चाहिँ यो तलबाट भएको छैन के, सबै माथिबाट भएको छ। उहाँको चाहिँ सदाशयता हो, पीडितले न्याय पाउनुपर्छ भन्ने चाहिँ उहाँको सदाशयता चाहिँ राम्रो छ। उहाँ चाहिँ अब जनतासँग चाहिँ बसेर काम गर्नुभएको छ होइन, त्यसले गर्दा पनि होला सायद त्यो एउटा मानवीय भावना चाहिँ उहाँमा देखियो। तर चाहिँ यो अपराध भन्ने कुरा चाहिँ यो एउटा चाहिँ कस्तो छ भन्दाखेरि ठुलो नेटवर्क छ के, गर्दैन गर्दैन, छैन छैन सरकार छैन, छैन सरकार छैन।
त्यसमा सरकारले गर्दैन, यो नेटवर्क भत्काउने पक्षमा सरकार छैन
सरकार किन भन्दाखेरि त्यो भत्काउन प्रयास गर्यो भने कहाँ कहाँ पुग्छ त्यसको चाहिँ कुनै उनै छैन, सीमा नै छैन के हेर्नुहोस् होइन।
होइन, यो कहाँ कहाँ पुग्छ यो जाल?
त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ अब तै चुप मै चुप भएर बस्ने हुन् होइन। अहिले चाहिँ तपाईँको अब रवि लामिछाने त्यति खुलेर मलाई सरकारले केही गर्न सक्दैन भनेर चाहिँ त्यत्रो आँट र हिम्मत देखाएर कसरी हिँड्नु भएको छ त? त्यही कारण त हो नि। किन भन्दाखेरि चाहिँ उहाँलाई चलाउने बित्तिकै अर्को कुरा चाहिँ आउन सक्छ, अर्कोलाई चलाउने बित्तिकै अर्को आउँछ हेर्नुहोस् है। अनि त्यसले गर्दाखेरि चाहिँ त मेरो विचारमा अब यो सरकारले अब यस्ता खालका चाहिँ अब जुन एउटा अपचलन गर्नेहरूलाई, अपराधीहरूलाई चाहिँ सजिलै के अरे उसको न्यायिक कठघराको दायराभित्र लिएर आएर आम जनतालाई न्याय दिन्छ र अपराधीहरूलाई चाहिँ कारवाही गर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ।
त्यसमा यहाँ जति पनि चर्चामा छ क्यान्टोनमेन्ट, भुटानी शरणार्थी अनि हाम्रो माओवादीको अर्को विषय लगायतका यी सबै विषय भनेको खालि सतहमा आउने चर्चा हुने मात्रै हो।
हजुर हजुर, चर्चा हो नि मात्रै।
त्यसो भए
कसलाई कारवाही भएको छ त भन्नुहोस् त? कसलाई कसलाई चाहिँ कारवाही गरेर चाहिँ
कारवाही गर्ने नि भुटानी शरणार्थीमा गृहमन्त्री काङ्ग्रेसकै पावरफुल नेता जेल गए, टोपबहादुर रायमाझीहरू उप प्रधानमन्त्रीहरू जानुभयो।
गएछन् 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 गएछन्, तर त्यहाँभन्दा पनि माथि छ के, त्यतिमै त्यो कुरा सीमित हुँदैन हेर्नुहोस् है। किन भन्दाखेरि अहिले चाहिँ तपाईँ खै बेचन झा कहाँ गयो? हरायो नि त बेचन झा त, समातेर चाहिँ के के नै होला भन्ने थियो नि त, हरायो नि त बेचन झा कहाँ गयो त? त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो अब यस्ता किसिमका चाहिँ घटनाहरू जुन काण्डै काण्डले भरिएको यो देश छ होइन, यो अहिले चाहिँ तपाईँको जनताहरू हजुर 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 हजुर
त्यही बिचमा तपाईँहरूले आमूल परिवर्तन देखिरहनु भएको छ पार्टी, अब तपाईँहरूले आमूल परिवर्तन नागरिक पार्टी खोल्नु भएको छ, अब सम्भव छ त? यति धेरै पार्टीहरूबाट भएन, पार्टीहरू जन्मिँदैछन्, हराउँदैछन्।
हजुर होइन, यस्तो हो होइन, त्यो त स्वाभाविकै हो के। किन भन्दाखेरि चाहिँ तपाईँको अब यो जुन एउटा शक्ति छ त्यो शक्तिलाई चाहिँ तोड्न सहज छैन हेर्नुहोस्। किन भन्दाखेरि चाहिँ तपाईँको कांग्रेस, एमाले, माओवादी भने त एउटा लामो सङ्घर्षबाट आएको पार्टीहरू हो हेर्नुहोस् होइन। ती पार्टीहरूले चाहिँ देशको राजनीतिक परिवर्तनको लागि धेरै योगदान गरेका छन् होइन। ती नेताहरूलाई म सम्मान गर्छु भने मैले भने हेर्नुहोस् होइन, गर्छु, म गर्छु होइन।
पटक पटक यहाँले सम्मान गर्नुहुन्छ, गरिरहनु भएको छ।
जबसम्म चाहिँ उहाँहरू चाहिँ जनताको हुनुहुन्थ्यो त्यति बेलासम्मको लागि चाहिँ म उहाँहरूलाई सम्मान गर्छु। तर अब अहिले चाहिँ अब उहाँहरू आफ्नो उसबाट चुक्नु भएको छ, जनताको अब चाहिँ हुनु भएको छैन अहिले चाहिँ होइन।
अब जनताको हुनु भएन। जस्तो इलाममा निर्वाचन हुँदै गर्दा केपी शर्मा ओलीले के भन्नुभयो भने यो देशको दुईवटा पार्टी कांग्रेस र एमाले नै हुन् प्रतिस्पर्धी र देश बनाउने नै कांग्रेस एमाले हो भनेर उहाँले उपनिर्वाचन जितेपछि उहाँले भन्नुभएको थियो।
हजुर हजुर होइन, केही समयसम्म होइन, केही समयसम्म चाहिँ त्यो सत्य हो। किन भन्दाखेरि त्यो जुन जुन फाउन्डेसन छ उहाँहरूको, त्यो फाउन्डेसन ब्रेक गर्नलाई अहिले तत्काल चाहिँ कुनै पनि पार्टीले सक्ने अवस्था चाहिँ छैन हेर्नुहोस्। किन भन्दाखेरि अब केही सर्टेन क्षेत्र जहाँ चाहिँ सहरी क्षेत्र छ, मान्छेहरू अझै सचेत छन्, जागरुक छन्, त्यहाँ चाहिँ असन्तुष्टि छ। रवि लामिछानेहरू चाहिँ अब बालेन शाहहरू चाहिँ त्यही असन्तुष्टिको प्रतीकको रूपमा उहाँहरू आउनु भएको हो होइन। तर हामीले ओभरअल देशलाई हेऱ्यौँ भने अझै पनि उहाँहरूलाई ब्रेक गर्न सक्ने जनताको चेतना स्तर त्यति माथि उठेको छैन के। र फेरि अब नेपाली जनताहरू फेरि कस्तो छन् भन्दाखेरि चाहिँ तपाईँको अब यो अहिले त अलिकति संसारसँग चाहिँ एक्सपोज भएर होइन, अब केही कुरा देखेर ओहो हामी त धेरै पछाडि परेका रहेछौँ भन्ने त अलिअलि त भएको छ। तर चेतनाको हिसाबले हेर्ने हो भने अझै पनि चाहिँ तपाईँको त्यो 18औं शताब्दीको चेतना अझै पनि नेपाली जनतामा छ के, छन् होइन, चेतना होइन।
जनता इनोसेन्ट छन्, जनता निर्दोष छन्। अघि हाम्रो मायाजीले भन्नुभयो अब जनता खुसी कसरी हुन्छ भने राष्ट्रपति सडकमा जाँदा उहाँले जाम गर्नुहुन्न, सवारी साधनलाई निर्बाध रूपमा चल्न दिनुहुन्छ, जनता खुसी हुन्छ।
हजुर हजुर हो हो
आज प्रधानमन्त्री आउनुहुन्छ, एकजना जनतालाई भेट दिनुहुन्छ, नागरिक खुसी हुन्छ।
हजुर,
तर त्यति पनि हामी गरिसकिरहेको छैनौँ।
सकिराखेको छैन, सकिराखेको छैन।
इनोसेन्ट भने त्यही होइन।
ए त्यही हो, हो त्यही हो। अब त कस्तो भयो भन्दाखेरि चाहिँ उहाँहरू जनतासँग यति डिट्याच हुनुभयो कि उहाँहरूले चाहिँ ती चाहिँ त्यो भुइँ मान्छेहरूलाई उहाँहरूले बिर्सिनु भयो के। ती भुइँ मान्छेहरूको जुन एउटा पीडा बोकेर हिजो परिवर्तनको लागि जुन सङ्घर्ष गर्नुभयो, आज ती भुइँ मान्छेहरूको पीडा चाहिँ उहाँहरूले बिर्सिनु भयो।
अनि ती मान्छेहरू जहाँको त्यहीँ रहे, उहाँहरूको चाहिँ अब धेरै धेरै चाहिँ अब उहाँहरूको हैसियत कहाँ पुग्यो कहाँ पुग्यो।
त्यो कुर्सी मात्रै रह्यो।
अब उहाँहरूको चाहिँ अब यो शक्ति सम्बन्ध भन्ने कुरा चाहिँ बडो चाहिँ अचम्मको हुने रहेछ हेर्नुहोस् होइन। अब त्यो सत्तामा गइसकेपछि शक्ति सम्बन्ध परिवर्तन हुँदो रहेछ क्या,
ए, सत्ता सँगसँगै शक्ति अटोमेटिक परिवर्तन भइहाल्ने।
परिवर्तन भइराख्दो रहेछ क्या हेर्नुहोस् होइन है।
जस्तो माया म्याम, अब यो उहाँले भने जस्तो आज नेता जनताको हुन सकेन भन्ने प्रश्न जुन छ नि, अमेरिकामा प्रधानमन्त्री जानुभयो र परराष्ट्र मन्त्री काङ्ग्रेसकै हुनुहुन्छ, आर्जु राणा हुनुहुन्थ्यो, उहाँलाई नेपाली समुदायले एउटा कार्यक्रम राखेको थियो, यद्यपि स्थगित भयो, त्यहाँ सुरक्षा संवेदनशीलता देखाइयो। र अहिले एउटा सामाजिक सञ्जालमा तपाईँले पनि देख्नुभयो होला, पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणलाई लिएर उहाँको आदर सम्मानदेखि लिएर झुकेकोहरूदेखि लिएर र अहिले नागरिकसँगको सम्बन्ध नेताहरूमा टाढियो। अब पूर्व राजामाथिको अहिले विश्वास जुन अब त राज संस्थाका कुराहरू जसरी आइरहेका छन्, भोलि यो अवस्था आउन सक्ने स्थिति देखिन्छ। नागरिकहरू फेरि जसरी 62 63मा सडकमा आएका थिए, भोलि यही स्थिति आउ नआउला भन्न सकिने स्थिति छ।
त्यही त, नआउला भन्न सकिँदैन, म चाहिँ त्यो भन्न सक्दिनँ। नेताहरूले चाहिँ अब रोक्नु होला, ठुल्ठुला नेताहरूले हुँदैन नै भन्नुहुन्छ होला, तर मलाई लागेको जनताको हातमा छ क्या सबै कुरा। जनताहरू एकचोटि दुईचोटि मौका दिन्छन् जनताले, त्यसपछि चाहिँ अब माओवादीले पनि त त्यति बेला के के नै गर्छ भनेर माओवादीलाई बन्दुक बोकेर देशमा शान्ति होला, माओवादी आएपछि देशलाई विकास गर्ला, राम्रो गर्ला भनेरै जनताहरूलाई हामीलाई अब धेरै राहत होला भनेर जनताहरूले माओवादीलाई जिताउनु भएको थियो होइन।
10 वर्ष उहाँहरू बन्दुक बोकेर
अनि माओवादीले केही पनि गरेन भन्ने अहिले त जनताहरूले सबैजनाले बुझिसक्नुभयो होइन। खालि माओवादी पनि आफ्नै सत्तामा जानलाई, कुर्सीमा जानलाई, आफ्नो आफन्तलाई वरिपरि ठाउँ ठाउँमा मनोनित गर्ने ठाउँमा राख्ने आफ्नै त्यही त भयो त। माओवादीबाट पनि त्यही भयो। जम्मै ती जनआन्दोलनका घाइतेहरू सबै रुवाबासी बिचरा खान नपाएर कस्तो छ अहिले पनि उहाँहरूको त दुःख दुःखै छ नि, कतिजना बिति पनि सक्नुभयो। त्यस्तो छ। जो जुन सरकार आए पनि जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान छ नि एउटा, सेम त्यस्तै भइरहेछ। जनता आजित छन् होइन, अब जनताको हातको कुरा हो, यो भन्न सक्दिनँ म। जहाँ
दूरी किन बढ्यो, यो लोकप्रियता किन घट्दै गयो आज?
यस्तो हुँदो रहेछ
ओलीज्यूको, देउबाज्यूको, प्रचण्डज्यू जसको भने पनि पछिल्लो समय रवि लामिछानेमाथि पनि।
जनताहरू पनि खै अब अगाउँदै जानुहुँदो रहेछ क्या, जति गरे पनि नदेख्ने होइन, नेताहरूले गरेको काम नदेख्ने, काम नगरेको होइन क्या, काम नगरेको भन्नै मिल्दैन। अब एक महिना लाएर काठमाडौँ आउनुहुन्थ्यो पहाडबाट मान्छे भने अहिले हेर्नु न बिहान चढ्यो भने बेलुका सोलु पुगिन्छ होइन। विकास भएको हो नि, ओखलढुङ्गा जानु सरर कस्तो राम्रो पिच छ, अनि सोलु जानुहोस् त्यस्तै बाटो छ, विकास नभएको होइन क्या। जहाँ जान पनि अहिले अब एक दिनमा जहाँ पनि पुगिन्छ, हाम्रो नेपाल अधिराज्यभरि जहाँ पनि पुगिन्छ भनेपछि विकास नभएको होइन नि, यसलाई त मान्नुपर्छ। विकास भनेको एकैछिनमा हुने कुरा होइन नि त, बिस्तारै बिस्तारै हुने कुरा हो, भइरहेछ। तर पनि मान्छेहरू किन आजित भएका छन्, यो नेताले केही गरेन, त्यो नेताले केही गरेन, अब रासपाले केही गर्छ कि भने त्यो पनि देखे उनीहरूले, अब चाहिँ राजा नै चाहिन्छ भनेर भन्दै हुनुहुन्छ। तर राजाले पनि त एकलोटी शासन गरेको जनताहरूले बिर्सिनु चाहिँ हुँदैन है। राजाले पनि अब राजा भनेर हामीले एउटा सम्मान गर्ने ठाउँमा राख्ने त्यो छुट्टै कुरा हो, तर अधिकार चाहिँ राजालाई दिनु हुँदैन है। फेरि जनता राजा भनेर राजा नै राजाका वंशै आइराख्ने, जनताले केही पनि यत्रो दुःख गरेर हामीले ल्याएको आन्दोलन गरेर ल्याएको यो लोकतन्त्र हो नि होइन। यो त अनि यत्रो दुःख गरेर कतिजनाले ज्यान गुमाउनु भएन त्यति बेला। अनि त्यो त हामीले अब यति सजिलै राजा ल्याउनु चाहिँ गाह्रै छ होला, गाह्रो चाहिँ, तर अब मान्छे अब राजा आएपछि केही होला कि भन्ने आशमा बिचरा भनिहाले नि निर्दोष
तर आज जता जाँदा त्यतै विरोध, कालो झन्डा, हेर्नुहोस् न अब टुडी खेलको तपाईँले देख्नुभयो होला।
जनता भने त नागरिकहरू बिचरा, नागरिकहरू एकदम इनोसेन्ट भनिहाले त, हजुरले भने जस्तै इनोसेन्ट छन् उनीहरूले। अब राजा आउँदाखेरि पो राहत हुने हो कि हामीलाई केही हुने हो कि देशमा भनेर उनीहरू बिचरा सानो सानो खुसीमा के उनीहरू सानो सानो कुरामा खुसी हुन्छन्। हेर्नु है, बाटोमा गाउँमा जानुहोस्, बाटो छैन त्यहाँ बाटो बनाइदिनुहोस्, जनता यत्तिकै खुसी, बत्ती छैन त्यहाँ बत्ती लगिदिनुहोस् यत्तिकै खुसी, सानो सानो काममै जनताहरू खुसी हुनुहुन्छ। त्यो कामहरू त भइ पनि रहेछ। तर यहाँ उचाल्ने अर्को थरी पनि छन् क्या, यहाँ उचाल्ने जनताहरू एकदम निर्दोष छन् क्या। अझ यो सोसल मिडियामा त अहिले हिजो आज त नराम्रो कामलाई यति राम्रो भनेर उचाल्छन्, छक्क पर्छु क्या म त। नराम्रो काम गर्नेलाई चाहिँ राम्रो भन्दै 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 जनता सबैलाई भ्रममा पारिरहेछन् क्या। यो के हो के हो, नेटवर्कै खत्तम।
त्यसमै अन्तिममा छ अब कमला म्याम, उहाँले भने जस्तो भ्रममै पारेर एउटा शक्ति चाहिँ लागिरहेको छ, त्यसले गलत मात्रै देख्ने त्यो शक्ति छ,
हजुर, अब होइन, अब राजनीतिमा अनेक चाहिँ हुन्छ हेर्नुहोस् होइन। अब होइन उतार चढाव धेरै आउँछ।
सहनु पर्यो, उतार चढाव आउँछ।
अब किन भन्दाखेरि अब अब शक्ति त अब राजतन्त्र अब जसले चाहिँ 250 वर्षभन्दा बढीदेखि यो देशमा चाहिँ हालिमाली गरेको बसेको थियो, अहिले त्यो अब शक्तिबाट बाहिर आउँदाखेरि अब उसमा चाहिँ त्यो पीडा हुनु त स्वाभाविकै हो नि होइन। जनता चाहिँ अब ऊ चाहिँ अब कसरी चाहिँ पुनर्स्थापित हुने भनेर चाहिँ अब लागि पर्नु र अब पार्टीहरू नै अब राजतन्त्र पुनर्स्थापना गरेर गर्नुपर्छ भनेर लाग्ने पार्टीहरू पनि छन् होइन। त्यो त तपाईँको लोकतन्त्रमा सबैलाई चाहिँ अब आफ्नो अस्तित्व स्थापित गर्ने अधिकार छ। तर अब राजतन्त्र, हजुर हजुर हजुर
तर यो दूरी छ नि, दूरी तपाईँले लेख्नुभयो अमेरिकाको त्यो उदाहरण लिँदाखेरि टुडी खेलमा हामीले देख्यौँ, नेता भन्ने बित्तिकै मान्छेहरूमा एउटा आक्रोश चाहिँ देखाइहाल्ने
होइन होइन, त्यो त स्वाभाविकै हो नि। किन भन्दाखेरि अब अहिले राजतन्त्र त गयो हेर्नुहोस् होइन, तर राजतन्त्रका अवशेषहरू जुन बाँकी थिए त्यो अहिले चाहिँ त्यो त अहिले नेताले अभ्यास गरिराखेका छन् के होइन।
बाछिटाहरू,
राजतन्त्रको अभ्यास चाहिँ नेताले गरिराखेका छन् भनेपछि त जनताले त के चाहेका थिए भन्दाखेरि चाहिँ नेता भने आम जनताको हो, ऊ आम जनताको छोराछोरी हो, त्यसले गर्दाखेरि चाहिँ हाम्रा लागि हो भन्ने चाहिँ एउटा थियो नि त, भावना थियो नि त, सोच थियो नि त मान्छेमा।
लोकतन्त्र भनेको हाम्रा लागि हो।
तर त्यसको महसुस त नेताहरूले गर्न चाहिँ दिएनन् नि त नि अहिले। र अनि त्यसपछि राजनीति भन्ने कुरा चाहिँ तपाईँको माध्यम हो। मान्छेले चाहेको त आर्थिक सामाजिक विकास हो नि त, परिवर्तन हो नि त चाहेको त। आज हजारौँ लाखौँ मान्छेहरू चाहिँ डेली चाहिँ तपाईँको खाडीमा गएर के अरे अर्काको देशमा गएर काम गर्नुपर्ने बाध्यता छ। देशमा उत्पादन खै, देशमा चाहिँ के अरे अहिले कृषि हेर्नुहोस् त कस्तो बिजोग छ देशमा। म युरोप केही दिन अगाडि चाहिँ म स्विजरल्यान्ड पुगेर आएको मान्छे हेर्नुहोस् होइन। स्विजरल्यान्ड, जर्मनी, कुनै पनि देश तपाईँ युरोपको हेर्नुहोस्, फिनल्यान्ड हेर्नुहोस्, नर्वे हेर्नुहोस् होइन, उनीहरू चाहिँ कृषिमा आत्मनिर्भर हुने प्रक्रियामा छन् हेर्नुहोस्। जबकि युरोपमा उत्पादनै नेपाल जस्तो देशमा, एसियामा जस्तो हुँदैन हेर्नुहोस् होइन। तर उनीहरूले भोलि कुनै किसिमको चाहिँ सङ्कट आइपर्यो भने अब हामीले चाहिँ खाद्यान्नमा आत्मनिर्भर हुनुपर्छ भनेर त्यसरी लागेर दिन्छौँ भन्ने स्थितिमा उनीहरू चाहिँ पुगिराखेको छन् हेर्नुहोस् होइन।
विश्वलाई चाहिए हामी दिन्छौँ भन्ने स्थितिमा आज
जताततै हरियाली छ, किसानहरूले चाहिँ सम्पूर्ण कुराको सुविधाहरू पाएका छन् हेर्नुहोस्। हाम्रो देशमा नभएको कुरा त्यहाँ चाहिँ उत्पादन गरेर यहाँ हेर्नुहोस् होइन, के अरे खेत बाँझा छन् हेर्नुहोस्, बारी बाँझा छन् हेर्नुहोस् होइन। युवा जति सबै खाडीमा छन्, बुढाबुढी चाहिँ तपाईँको के अरे उसमा गाउँमा चाहिँ त्यत्तिकै चाहिँ कुरेर चाहिँ बस्नुपर्ने स्थिति छ हेर्नुहोस् होइन।
घर कुरेर बसेका छन्,
अनि यो सरकार होइन, जसलाई चाहिँ हामी सरकार भन्छौँ, राज्य संरचना भन्छौँ, यो देशको भविष्य कहाँ कतातिर लैजान्? अर्को कुरा तपाईँको छोराछोरीलाई विदेश पढाउने नाममा होइन जुन किसिमको चाहिँ जनशक्ति पलायन भएको छ नि, ब्रेन ड्रेन होइन, त्यति मात्रै होइन कि राज्यले चाहिँ तपाईँको अनुमति दिएर अरबौँ रुपियाँ विदेश पठाउँदैछ हेर्नुहोस्। खाडीबाट कमाएर लिएर आएको पैसा आज चाहिँ युरोप अमेरिका पुग्दैछ।
आफै अनुमति दिएर।
82 आफै अनुमति दिएर 82 अरबभन्दा बढी रुपियाँ चाहिँ गत वर्षको मात्रै डेटा छ हेर्नुहोस्, के अरे युरोप र अमेरिका अस्ट्रेलिया पुगेका छन् भनेपछि कस्तो किसिमको चाहिँ यो राज्य सरकार हुन्, पार्टीहरूका नेताहरू हुन्, जसले चाहिँ तपाईँको भोलिको भविष्य के हुन्छ भन्ने कुरा चाहिँ नबुझिकन नसोचिकन चाहिँ खाडीबाट लिएर आएको रेमिटान्स चाहिँ धनी राष्ट्रहरूमा पठाउनु यो जतिको नालायकीपनहरू के हो भन्नुहोस् त। आज सारा चाहिँ जमिनहरू बाँझा छन्, भोलि चाहिँ तपाईँको यस्तै खालका सङ्कटहरू चाहिँ कोभिड जस्ता सङ्कटहरू चाहिँ अब युद्धहरू भइराखेका छन्। यदि भोलि हामीले देशमा उत्पादन गर्न सकेनौँ भने भोलि चाहिँ नेपालीको खान नपाउने स्थिति हुन्छ कि हुँदैन? सधैँभरि अर्काले अहिले चाहिँ तपाईँको विदेशबाट चाहिँ खाद्यान्न लिएर हामी चाहिँ खानुपर्ने स्थिति चाहिँ बाध्यता चाहिँ भएछ।
हस्
धान चाहिँ उत्पादन गरेर हुने देशमा चाहिँ अहिले चाइना र उसबाट इन्डियाबाट धान लिएर चाहिँ नेपाली जनताले खान्छन्, बाँझा खेतहरू सबै बाँझा छन्।
हस्, thank you so much, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दुवैजनालाई धेरै धेरै धन्यवाद।
अनि राज्य कस्तो भइरहेछ हेर्नुहोस् त। हजुर हस्, धन्यवाद समय दिनुभएकोमा।
हस् दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो आमूल परिवर्तन नागरिक पार्टीकी नेत्री कमला हिमचुरी र यसैगरी नेपाली कङ्ग्रेसकी नेत्री माया दङ्गाल। उहाँहरूसँग गरेको डिबेट बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।